ज्ञानको चाहिँ एउटा प्रतिबद्धता छ। उसले थुप्रो किसिमका सामाजिक अन्तर्विरोधहरूमाथि सम्बोधन गर्छ। विभिन्न समाजमा रहिरहेका मूल मूल मुद्दाहरूलाई यसले सम्बोधन गर्छ। केवल सम्बोधन गर्न मात्रै चाहिँ सबैले गरिरहेका छन्, तर हाम्रो ज्ञानको चाहिँ सम्बोधन गरिसकेपछि त्यसलाई फत्ते गरिकन मात्रै अर्को मुद्दा पक्राउनुपर्छ भनेर हामी यसरी सोच्छौँ। यसकारण अहिले रिसेन्ट हाम्रो फ्लोरमा दार्जिलिङ सतहमा विभिन्न किसिमका मुद्दाहरू छन्, तर ती सबै मुद्दाहरूको सतह बेस भनेको चाहिँ भुइँ नै हो भनेर हामी ठान्छौँ। जम्मै चाहे त्यो जातिको सम्बन्धको कुरा होस्, संस्कृतिको सम्बन्धको कुरा होस्, भाषाको सम्बन्धको कुरा होस्, यी जम्मै कुरा उठ्ने भनेको नै जमिनमा हो। जुन जमिन चाहिँ अहिले खतरामा परिरहेको महसुस चाहिँ ज्ञानले गरिरहेको छ। यसकारणले म सबैभन्दा पहिले तपाईँहरूलाई यहाँ यो बताउन चाहन्छु कि आज जुन यो हामी तपाईँहरूलाई यहाँ भेला गरिरहेका छौँ, यो चाहिँ फ्लोरमा चलिरहेको जुन चाहिँ मुद्दा छ 5 डेसिमल नोटिफिकेसन अनि त्योसँग खानिएको स्किम। यसै त अरू मुद्दाहरू पनि चलिरहेको छ, तर हाम्रो फोकस, हाम्रो ध्यान चाहिँ खालि यो आजलाई यहाँ मात्रै छ। किनभने हामीले अध्ययन गरेर हेर्दा यो भित्र एउटा कन्सपिरेसी चलिरहेको हो कि भन्ने किसिमको बोध गरेका छौँ। अनि यो बोध सायद हामी सबैले गरिरहेका छौँ। यसै कारण तपाईँहरू त्यो बोधसहित यहाँ उपस्थित हुनुहुन्छ। यसलाई हामीले यसरी स्वीकार्छौँ, यसरी मान्छौँ कि यो जुन चाहिँ समस्या हो यो एउटा जटिल समस्या हो भनेर मानेर यो समस्याको समाधान हुनुपर्छ भनेर सोचेर तपाईँहरूले यहाँ उपस्थिति दिनुभएको हो भनेर हामी मान्छौँ। आजलाई हामीले केवल यही एउटा मुद्दामा मात्रै कुराकानी गर्छौँ, यो 5 डेसिमल नोटिफिकेसन अनि स्किम, यसको अन्तर सम्बन्ध के कस्तो छ त्यसको बारेमा ज्ञानका मूल संयोजक वीरेन्द्र रसाइलीजीले बताउनुहुन्छ। अन्तको नोटिफिकेसन जुन छ त्यो नोटिफिकेसन धेरै अर्थमा कन्फ्युजिङ छ। हामीले त्यहाँ भएको कन्टेन्ट र त्यहाँ भएको सब्जेक्ट दुईटा चिजलाई ध्यान लगाएर हेर्नुपर्ने हुन्छ, किनभने अन्तिम नोटिफिकेसनमा जे चिज आएको छ त्यही नोटिफिकेसनमा एउटा सब्जेक्ट पनि छ, त्यहाँ सब्जेक्ट लेखिएको छ। त्यसमा स्पष्ट स्पष्ट पहिलो नोटिफिकेसनको जिकिर छ। यसको मतलब यही बन्छ कि जुन पहिलो नोटिफिकेसन छ जोसँग चाहिँ स्किम खामिएर आएको छ, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने, यो चाहिँ सबैभन्दा ठुलो समस्याको जड हो। यही सम्बन्धमा आज हामी यहाँ बहस गर्छौँ। यहाँ दुईटा कुरा भयो। तपाईँहरू हामी दार्जिलिङ भूभागमा बसेको, चिया बगानमा बसेको, तराई पहाड डुवर्सका जति पनि गोर्खाहरू छौँ, आदिवासीहरू छौँ, श्रमिकहरू छौँ, अब हामी यहाँको भूमिपुत्र हुने कि भूमिहीन हुने, यो दुईटा बिचको लडाइँ आयो। यसै त राजनीतिक फ्लोरमा भूमि चुनाव आउने बेलामा भूमिपुत्र भूमिपुत्र भूमिपुत्रको कुरा चाहिँ जोडसँगले आउने गरेको हामीले देखेका छौँ। तर अब भूमिहीन भन्नुपर्ने स्थिति बनिसक्यो। यो बिचमा भूमिपुत्र र भूमिहीनको बिचमा के छ भन्दाखेरि चाहिँ यही नोटिफिकेसन र स्किम छ। यो यदि हाम्रो सोसाइटीको लागि, हाम्रो जमिनको लागि, हाम्रो श्रमिकहरूको लागि यति खतरा हो भने यो खतरादेखि हामी भाग्ने कि योसँग लड्ने हामीसँग अब रहेको एउटै मात्रै यो उपाय छ। हामी ज्ञानले बोध गरेको कुरा चाहिँ हो, अब हामी लड्नुपर्छ। नलडिकन चाहिँ केही पनि चिज हासिल हुनेवाला छैन। यसै कारण हामी तपाईँहरूलाई यहाँ निम्तो गरेका छौँ र हाम्रो निम्तो स्वीकारेर तपाईँहरू यहाँ आइदिनु भयो। तपाईँहरू सम्पूर्णलाई एकसाथमा म स्वागत जनाएँ। हाम्रो ज्ञानमा चाहिँ एउटा हाइरार्की भन्ने चिज चाहिँ हुँदैन, सबै हामी समान हिसाबले सबैलाई एकसाथ सम्बोधन गर्छौँ। अलिकति यही अवसरमा म तपाईँहरूलाई ज्ञानको बारेमा अलिकति बताउन चाहन्छु। तपाईँहरूले यहाँ पोस्टरमा देख्नुभयो, तल्लोतिर एकीकरण, शिक्षा र सङ्घर्ष छ। यो चाहिँ हाम्रो मूल नारा हो। यो एकीकरण चाहिँ दलहरूको एकीकरण होइन, सङ्गठनहरूको एकीकरण होइन, यो एकीकरण चाहिँ विचारहरूको एकीकरण हो। यसकारणले समस्यालाई केन्द्रमा राखेर कुनै पनि समस्या, जस्तो अहिले हामी यो पर्जापट्टाको जुन चाहिँ समस्यालाई समस्याको रूपमा लिइरहेका छौँ, यदि यो एउटा समस्या हो भनेर हामीले मानिलियौँ भने त्यो समस्यालाई केन्द्रमा राखेर त्यो समस्यासँग सम्बन्धित सारा विचारहरूको एकीकरण हामी ज्ञान चाहन्छौँ। त्यो भनेको चाहिँ के भने अहिलेको स्थिति यस्तो बन्यो कि हुन त हामी वन्दना दिदीहरू, विभिन्न पोलिटिकल पार्टीहरू, निजी रूपमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू सबैले निजी रूपमा आफ्नो आफ्नो प्रयासमा चाहिँ पहाडको सुरक्षाको निम्ति लडिरहेका छौँ। तर पछिल्लो समयमा हामीले के पनि बोध गऱ्यौँ भने जुन गोर्खा भन्ने एउटा छाता थियो त्योबाट हामी छिन्न भिन्न छिन्न भिन्न हुँदै आफ्नो किसिमको अर्गनाइजेसनहरूमा सीमित भइरहेका हौँ कि भनेर पनि हामीले बोध गरिरहेका छौँ। हुन त ज्ञान अलगै छ, त्यसको एउटा नमुना उदाहरण त ज्ञान पनि हो, नत्र त हामी कुनै अर्को अर्गनाइजेसनसँग टाँसिएर त्यहाँ मिसिएर काम गर्न पनि सक्ने हो, तर त्यस्तो भइरहेको छैन। यो पनि एउटा समस्या हो कि यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हो कि भन्ने पनि हामी सम्झन्छौँ। त्यस कारणले गर्दाखेरि जे होस्, जसको आफ्ना आफ्ना सामर्थ्यहरू छन्, विचारहरू छन्, सैद्धान्तिकीहरू छन्, योजनाहरू छन्, ती योजनाहरूसँग लड्दा लड्दै, ती लडाइँहरूमा लड्दा लड्दै पनि कुनै कुनै बेला हामी संयुक्त रूपमा लड्नुपर्ने बाध्यता आइपर्छ। अहिलेलाई हामीसित त्यही बाध्यता आइपरेको छ। अनि यो विचारहरूको एकीकरण हामीले जब गर्छौँ, यो समस्याकृत विचारहरूको एकीकरण हो। अहिले हामी यहाँ सबै बसिरहेका छौँ, यसको मतलब हामी एकीकरणमा आइसक्यौँ भनेको एउटा मुद्दालाई हामीले सबैले स्वीकारिसक्यौँ कि यो साझा मुद्दा हो। यो साझा मुद्दा भएकोले हामी सबैले एकसाथ लड्नुपर्छ भनेर हामीले स्वीकृत गरिसक्यौँ, हामीले मानिसक्यौँ, स्वीकारिसक्यौँ। त्यस कारणले अहिले हामी एकीकरणसम्म चाहिँ आइसक्यौँ। अब हामी यो जब शिक्षा आउँछ, जुन मुद्दामा हामी लडिरहेका छौँ त्यसको बारेमा विभिन्न किसिमका लिटरेचरहरू, विभिन्न किसिमका तथ्यहरू चाहिँ हामी सामु छ। तपाईँहरूसँग अलिकति तथ्य छ, हामीसँग अलिकति तथ्य छ, तपाईँहरूसँग अलिकति तथ्य छ, किनभने सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ रिसर्च गरिरहनु भएको छ। अब त्यो रिसर्चहरूलाई एक ठाउँ भेला गर्ने र त्योबाट नयाँ आइडिया निकालेर अघि बढ्ने समय भयो भनेर हामी तपाईँलाई बोलाइरहेका छौँ। यस कारणले यो शिक्षा जुन चाहिँ छ, तपाईँहरूको नलेज विचारको एकीकरण भइसकेपछि अब तपाईँहरूको तथ्यको एकीकरण एकसाथ हामी त्यहाँ राखेर अब अर्को फड्को मार्छौँ, त्यो चाहिँ हो सङ्घर्ष। अब हामी सबैको साझा तथ्य, सबैको तथ्यहरूलाई एकसाथ राखेर हामी अब सङ्घर्षमा उत्रनुपर्छ भन्ने हामीले बोध गरेका छौँ। अहिलेलाई यो परिस्थितिलाई ध्यानमा राखेर मैले ज्ञानको बारेमा बोल्दा चाहिँ यो चिज हो। ज्ञान आफै पनि यो तिनैवटा अनुशासनलाई ज्ञान आफैले पनि पालन गर्छ। ज्ञानले सभा नराखिकन मानिसहरूसँग भेटेर सबैको विचारलाई एकीकरण गर्ने काम गर्छ। त्यसपछि जान्नेहरू त जान्ने भइगए, नजान्नेहरूलाई पनि हामी शिक्षा दिने काम गर्छौँ, क्लास दिने काम गर्छौँ। त्यो चाहिँ कस्तो भने हामीसँग विभिन्न किसिमका विशेषज्ञहरू छन्, रिटायर्ड पर्सनहरू छन्, प्रोफेसरहरू छन्, एक एकवटा विषयवस्तुमा जानेका बुझेका मानिसहरू छन्, जमिनको बारेमा जानेका, संस्कृतिको बारेमा जानेका, भाषाको बारेमा जानेका, राजनीतिको बारेमा जानेका, हाम्रा आन्दोलनको असफलताहरूको बारेमा जानेका, सफलताहरूको बारेमा जानेका, सम्झौताहरूको बारेमा जानेका, परिस्थिति बारेमा जानेका, यी जम्मै हाम्रो निम्ति चाहिँ ज्ञान कोष हो। यी जम्मैलाई हामी ज्ञान कोषको रूपमा लिन्छौँ। अनि त्यो जम्मै ज्ञान कोषहरू चाहिँ सम्प्रेषण गर्नुपर्छ। यो एकार्कामा राखेर हुँदैन, यो हामीले विनिमय गर्नुपर्छ। पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तर गर्नुपर्छ र पुरानो पुस्ताले हिँडेको बाटोलाई पछ्याउँदै मात्रै होइन, त्यो बाटोमा आएका जति पनि अडचनहरू छन्, बाधाहरू छन्, असफलताहरू छन्, त्यसलाई पनि केलाएर नयाँ बाटो निर्माण गर्ने चेतनाको निर्माणको लागि नयाँ पुस्तालाई ज्ञान हस्तान्तरण गर्नुपर्छ भन्ने सोच चाहिँ ज्ञानको हो। तपाईँहरू ठान्नुहोला यो एउटा जो मञ्चमा उभिएर बोलिरहेको छ त्यो त पत्रकार हो, पत्रकार पनि यस्ता अर्गनाइजेसनमा भनेर तपाईँहरू सोच्नुहुन्छ होला। म एउटा ज्ञानकोश हुँ, म जर्नलिजमको बारेमा म जान्दछु। यसकारण यहाँ कुनै पनि ब्यारिकेड छैन, पर्खाल छैन। कुनै पनि राजनैतिक दलका विषय विशेषज्ञ हामी ज्ञानसँग सम्बन्ध हुन सक्नुहुन्छ। कुनै पनि पत्रकार, कुनै पनि सङ्गीतसँग सम्बन्धित सङ्गीतकार, गायक, कवि, लेखक, पोलिटिसियन, विषय विशेषज्ञ सबै, किनभने सबै हाम्रा गोर्खे समाजमा रहेका ज्ञानकोशहरू हुन्। सबैका आफ्नो आफ्नो मूल्यहरू छन्। ती मूल्यहरू चाहिँ एक्लै एक्लै लडिरहेको कारणले, एक्लै एक्लै भइरहेको कारणले चाहिँ अवमूल्यन भइरहेको छ। उनीहरूको ज्ञानको कदर भइरहेको छैन। उनीहरूको यत्रो वर्षदेखिको लगानी, जीवन दिएर गरेका अनुभवहरू उनीहरूसँग मात्रै सीमित भइरहेको छ। त्यो अर्को क्लासमा, अर्को वर्गमा, अर्को श्रेणीमा हस्तान्तरण हुन सकिरहेको छैन। त्यसमा विभिन्न कारणहरू छ। किनभने यो एउटा सोसियो साइकोलोजी र पोलिटिकल साइकोलोजीको कारण पनि हो। किनभने हामी जब पनि कुनै पनि कुरा सोच्छौँ, त्यो सोच मेरै सोच हो के त भनेर हामीले आफूलाई कहिले पनि आफूले आफूलाई डाउट गरेका छैनौँ। हाम्रो बिचमा यस्तै एउटा वातावरण बनाइदिन्छ कि त्यो वातावरणले त्यो विषयमाथि सोच्न हामीलाई बाध्य बनाइदिन्छ। हामी अरूको विचारहरूले त्यो विषयवस्तुलाई सोचिरहेका हुन्छौँ। त्यस कारणले त्यस्तो हुँदा कहिलेकाहीँ हामी बायस पनि हुँदो रहेछ। हाम्रो आफ्नै प्योर, हाम्रो आफ्नै स्टेटले, आफ्नै रिसर्चले, आफ्नै ज्ञानले, आफ्नै खोतलाइले चाहिँ त्यो चिजलाई बुझिरहेका नहुँदा रहेछ। यसो हुँदा पनि थुप्रो किसिमका समस्याहरू उत्पादन हुँदो रहेछ। यस कारणले कुनै पनि काम गरौँ, त्यो गर्दा सतही रूपमा नगरौँ। गऱ्यौँ भने त्यस कुनै पनि चिजको एउटा इतिहास हुन्छ। म डाक्टर देखाउन गएको थिएँ आँखाको ट्रिटमेन्टको लागि, डाक्टर नाम बिर्सेँ। त्यो डाक्टरले मलाई के भन्नुभयो भने, म तपाईँको आँखाको जाँच चाहिँ गर्छु, तर सबैभन्दा पहिले तपाईँले मलाई तपाईँको आँखाको इतिहास बताउनुहोस् भन्नुभयो। आँखाको पनि इतिहास हुँदो रहेछ। जब मेरो आँखाको प्रब्लम्सको कसरी भयो, टिभी हेरेर भयो कि पढेर भयो कि कुनै के हेरेर भयो कि धुलो लागेर भयो कि घाम बेसीमा बसेर भयो कि लाइटले भयो कि, त्यो आँखाको इतिहास हुँदो रहेछ। कुनै पनि ट्रिटमेन्ट गर्न अघि त्यसको इतिहास जान्नु जरुरी हुँदो रहेछ। एकजना चिकित्सकको अनुभवबाट पनि मैले ज्ञान लिएँ। त्यसो हो भने हामीसित त विभिन्न विषयवस्तुका विभिन्न इतिहासहरू छन्, त्यसको ट्रिटमेन्ट यदि गर्दैछौँ भने त्यसको बारेमा हामीले इतिहास जान्न जरुरी हुँदो रहेछ। अनि फेरि इतिहास जहिले सबलहरूको मात्रै हुने गरेको छ, पावरको मात्रै इतिहास हुने गरेको छ, निर्बलहरूको। अहिले हामी जुन पक्षको कुरा गरिरहेका छौँ उनीहरू श्रमिकहरू हुन्। श्रमिकहरू भएको कारणले श्रमिकहरूको इतिहास छैन। अहिले जे भइरहेको छ ती श्रमिकहरूको इतिहास मेट्ने एउटा पहल भइरहेको हो भनेर हामीले बुझेका छौँ। मूल गाँठी कुरा यति नै हो कि आज हामी यहाँ जो भेला भएका छौँ त्यो समाधानको बाटो खोज्नको निम्ति भइरहेका छौँ। समस्या सबैलाई थाहा छ। आज हामी समाधानको बारेमा चर्चा गर्नेछौँ। के हो त समस्या, यसको निकास के हो त? यो निकासको बाटो सबै तपाईँहरूले आफ्नो आफ्नो विचार यही निकासको बाटो खोज्नको निम्ति नै राखिदिनुहोस् भनेर म आग्रह गर्छु। हामीसँग सबैसँग एक एकवटा आइडिया छ, त्यो आइडियालाई एकीकृत गरेर, एकीकरण गरेर एउटा नयाँ संयुक्त रूपमा एउटा पहल गरेर लडाइँ गर्नुपर्ने हो कि भनेर बोध गरेर हामी तपाईँलाई निम्ताएका छौँ। सबैले त्यो अनुशासन पालन गरिदिनु हुन भन्दै मेरो कुरा समाप्त गर्छु। धन्यवाद।